कार्तिक 24 गते ठ्याक्कै 2 महिना अगाडि आज यो राष्ट्र डढेको दिन, जताततै यो राष्ट्रका ऐतिहासिक स्तम्भहरू त्यो एकदमै ठुलो मुस्लो धुवाँ त्यो हामीले महसुस गरेको दिन र यो देशका तस्करहरू आफ्नो ज्यान जोगाउन कतै शरण लिएको र भागेर त्यो सम्हालिसकेको जिम्मेवारी त्योबाट सरेन्डर गरेको दिन आज हामी यहाँ उभिएका छौँ। जसरी नेपालको नयाँ पुस्ताले यो देशमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली होस्, यो राष्ट्रमा चाहिँ भ्रष्टाचारीहरूलाई कालकोठरीमा हालियोस्, 3 दशकसम्म यो राष्ट्रलाई विभिन्न निकायमा रहेर लुट्नेहरूलाई निर्ममतापूर्वक कारवाही होस् र त्यो लुटिएको नेपाली जनताको कर नेपाली जनताकै पक्षमा उपयोग होस् भनेर जसरी 76 जना मानिसले मृत्युवरण गर्नु पर्यो, 2200-2300 मानिसहरू अहिले अङ्गभङ्ग अवस्थामा हुनुहुन्छ। यो राष्ट्रको निजी र सार्वजनिक ठुलो क्षति बेहोरेको छ र यति ठुलो डिभास्टेटिङ एउटा सिचुएसनबाट यो राष्ट्र गुज्रिसकेपछि पनि अझै यो राष्ट्रमा चेत नखुलेको हो कि कतै त्यसप्रति हामी सिरियस छैनौँ कि जिम्मेवार छैनौँ कि भन्ने कुरा आज हामीलाई बोध भइरहेको छ। थप फेरि ठुलो सङ्घर्ष त गर्नुपर्ने होइन, यतिले यो सङ्घर्षले नेपालमा चाहिँ त्यो राजनीतिक चेत र हामी यो जिम्मेवारी बोध गर्ने तहमा पुगेका छैनौँ कि भन्ने खालको आभास सबैतिर भइरहेको छ र हामी चाहन्छौँ यो राष्ट्रले जेनजी विद्रोहलाई आत्मसात गरोस्, यसलाई हृदयमा लियोस्, यसमाथि प्रहार गर्ने, यसलाई अपराधीकरण गर्ने र यसलाई चाहिँ खरानी कोट्याएर थप देशलाई द्वन्द्वमा नदल्याओस्, त्यतातर्फ जानुहुन्न भनेर यही मिडिया मार्फत म सबै देशवासीलाई आह्वान गर्न चाहन्छु। र जसरी जेनजी विद्रोह पश्चात जुन सरकार बन्यो त्यो सरकारमा कस्ता मानिसहरू हुनुपर्थ्यो अथवा त्यो सरकारको कार्यभार के हुनुपर्थ्यो भन्ने कुरा स्पष्ट नहुँदै रातारात केही मानिसहरूले राज्यविहीनताको फाइदा उठाएर जुन सत्ता गरे, त्यस दिन यता 27 गते यतादेखि नै मुलुक एउटा गम्भीर राजनीतिक र संवैधानिक सङ्कटतर्फ अग्रसर भयो र आजका दिनसम्म पनि त्यो सङ्कटबाट हामी मुक्त हुन सकिरहेका छैनौँ। र त्यो 27 गते जुन प्रकारले सरकार निर्माण भयो, जुन अपरिपक्व जेनजीहरूलाई त्यहाँ शीतल निवासमा बोलाएर र पुरानै राजनीतिक दलका नेताहरूको सहमतिमा सुशीला कार्की जस्ता करप्टेड मान्छेहरूलाई यो देशको न्यायालयमा बसेर न्यायाधीशहरू पार्टीका कार्यकर्ताहरू भर्ती गरेर त्यो न्यायालयलाई तहस नहस बनाएर न्यायालयप्रति नेपालको चाहिँ नेपाली जनताको विश्वासलाई गुमाउने कुकृत्यमा सामेल भएका मान्छेहरू नै अन्तरिम सरकारको प्रमुख रूपमा आइसकेपछि जसरी समस्याहरू अहिले उत्पन्न भएका छन्, तपाईँले हेर्नुभयो यो सरकारमा चाहिँ चाहे चाहिँ अर्थमन्त्रीले चाहिँ कर छुट दिने प्रकरण होस्, चाहे कुलमानले चाहिँ यो राष्ट्रलाई यो राष्ट्रको चाहिँ सार्वजनिक सम्पत्ति यो देशको करलाई चाहिँ क्षति हुने हिसाबले गरेको चाहिँ सम्झा होस्। अझ आजै भर्खरै तपाईँले चाहिँ जुन सरकारका तर्फबाट आज महाधिवक्ताले जुन गम्भीर अपराधमा मुछिएका मान्छेलाई उन्मुक्ति दिने कुरा यहाँसम्म आइपुग्दाखेरि यो भ्रष्टाचारीहरूको यो तस्करकै साँठगाँठबाट निर्मित सरकार हो भन्ने कुरा जनताले आभास गरेका छन् र योबाट हामी उन्मुक्त हुनुपर्छ। पहिलो कुरा यो जुनले यो जेनजी विद्रोहलाई अपहरण गरेको छ र अपहरणकारीबाट यो राष्ट्र उन्मुक्त भएपछि त्यसपछि हामी थप छलफल मार्फत जेनजी विद्रोहका मुद्दाहरूले सम्बोधन गर्न सक्छौँ। जहाँसम्म यो चाहिँ त्यो दिन चाहिँ नेपाली युवाहरूमाथि गोली हान्नेहरू यो देशका चाहिँ तस्करहरूलाई ढाल्ने कुरा छ, यहीँ देखिरहेको छु सर्वेन्द्र खनाल जस्ता मान्छेहरू जसले यो देशका गुन्डाहरूलाई यो देशका तस्करहरूलाई घुँडा फुस्काएको मान्छे नै जिम्मेवारीमा आउनु पर्थ्यो त उहाँ जस्ता मान्छेहरूलाई किन छुट्याइयो त? जोसँग अदम्य साहस थियो, जोसँग आत्मबल थियो, जो चाहिँ यो अपराधीहरूलाई चाहिँ तहसनहस बनाउन सक्ने, यिनीहरूलाई कालकोठरीमा हाल्न सक्ने क्षमता भएका मान्छेहरूलाई किन यो जेनजी पुस्ताको तर्फबाट अगाडि सार्न सकिएन? यो पनि म साथीहरूलाई मनन गर्न यसलाई सिरियसली लिन आग्रह गर्न चाहन्छु। र म भन्न चाहन्छु अन्तमा यो अहिलेको सरकार यो तस्करहरूकै चाहिँ प्रश्रय हुने हिसाबले र एकापट्टि चाहिँ यतापट्टि तस्करहरूकोलाई प्रश्रय गर्ने, अर्कोपट्टि नेपाली युवालाई गोली हान्ने मानिसहरूलाई नै फेरि हाइसाउन्ड गरेर आउने वातावरण निर्माण गर्दैछ। योबाट हामी मुक्त भएर हाम्रै नेतृत्वमा सरकार निर्माण गरेर यो मुद्दा जुन जेनजी विद्रोह क्रममा उठेका मुद्दाहरूलाई संस्थापित गर्ने दिशामा जानुपर्छ। त्यसैका लागि सबै देशवासी एक ठाउँ उभिन अपिल गर्छु। धन्यवाद।
धेरै पटक भन्ने पनि गरियो। एक दुईवटा कुरा गजब अचम्म लागिरहेको छ मलाई। अहिले सरकारमा जानेहरू सम्माननीय प्रधानमन्त्रीज्यूदेखि सबैसँग, अझ अन्य मन्त्रीहरूसँग त धेरै काम पनि गरेको मैले। म उहाँलाई निवेदन पनि गर्दै आएँ यो दिनसम्म। आज 2 महिना भइसक्यो, अघि रविकिरण हमालले भन्दै हुनुहुन्थ्यो, यतिका दिनहरू बितिसक्दा पनि यो जेनजी भाइ बहिनीहरूलाई चाहिँ आतङ्कित बनाउने कामहरूमा चाहिँ उहाँ सक्सेस हुनुभएको छ, हुँदै हुनुहुन्छ। तर हेक्का रहोस्, जेनजी भाइ बहिनीहरूलाई यत्तिकै उहाँहरूलाई तपाईँले चाहेको जस्तो अवस्थामा चाहिँ पुर्याउन सक्नुहुन्न, सायद सप्रेस्ड गर्नु खोज्नुभयो होला। यहाँ अहिले मात्र वक्ताहरूको चाहिँ सुन्नुहोस्, यो देशको चाहे राष्ट्रिय राजनीति होस्, चाहे आर्थिकको पाटो होस् अथवा देशलाई समृद्ध बनाउनेतर्फ अत्यन्तै मिहिनेतका साथ उहाँले होमवर्क गरेर जेनजी पुस्ताले अथवा जेनजी चाहिँ नि जुन भाइ बहिनीहरूले बनाउनु भएको छ र उहाँको अवधारणा पनि अत्यन्तै राम्रो सुन्दर देखिन्छ र पवित्र सपना बोकेरै त्यही कुराहरू तत्कालीन सरकारसँग राख्न गएका थिए, राज्य पक्षसँग राखेका थिए, नियत्था थिए। प्रहार त गर्नुभयो गर्नुभयो, त्यसको चोट त जिन्दगीभर इतिहासमा पनि त्यो रहने नै छ। तर मलाई गजब लागेको चाहिँ के भने त्यो मुभमेन्टलाई रिभोल्युसनको रूपमा टर्न भएको छ। शान्तिपूर्ण आन्दोलन त थियो, तर बर्बर दमन भइसकेपछिको अवस्थाले ठुलो रेजिम चेन्ज भएको छ। भनेको 3 दशकभन्दा लामो रेजिम चेन्ज भयो जुन भ्रष्टमा लिप्त थियो, जो शासकहरू थिए जसले यहाँ आम नेपाली दाजुभाइहरूलाई प्रताडित मात्र गर्ने खालको शासन व्यवस्था थियो, व्यवस्थाको मात्र होइन शासकहरूको थियो, त्यसलाई ढाल्ने काम भयो। र 23 गतेकै घटनाको कारणले गर्दा त्यसको परिणति 24 गते पनि आम रूपमा आम जनसहभागिता पूर्वक यो रेजिम चेन्ज भएर नयाँ सरकार बन्दै गर्दा तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने तपाईँहरू कुन जगमा बन्नुभयो त्यति कुरा पनि एकपल्ट हेर्नुहोस्। तपाईँले संविधान त संविधान त भन्नुभएको छ, तपाईँ संविधानको जगमा बनेको छैन भने आन्दोलनको क्रममा र क्रान्तिको भरमा टेकेर आउनु भएको छ भने क्रान्तिमय खालको निर्णयहरू गरेर फटाफट जाने विषय तपाईँले किन रोकिरहनु भएको छ? त्यही आन्दोलन जसरी भएर मागहरू राखेर जुन जेन्युन मागहरू थिए, डिमान्डहरू थिए, त्यसको आधारमा सम्पूर्ण जनताले पनि साथ दिएको अवस्था हो नि त। यति त बुझ्नु भएको छ होला। अरूलाई पढाउनुहुन्छ त तपाईँ सरकारमा बसेकाहरू फेरि संविधानविद पनि भन्नुहुन्छ फेरि। हामीले पनि त्यही संविधानै प्र्याक्टिस गरेर आएको, धेरै पटक हेरेर आयौँ। लेख्ने क्रममा त धेरै पटक, दुई दुई पटक संविधान सभा भएर दुनियाँ भएर के के नै बनाए पनि भन्नुभएको छ, तर संविधान कार्यान्वयन गर्ने पक्षमा त हामी पनि धेरै बसेर आयौँ। र कहीँ पनि सार्वजनिक ठाउँमा मैले भनिरहेको छु, राम्रो काम गर्नका लागि संविधानले पनि दिएको हुन्छ, नियम कानुनले पनि दिएको हुन्छ। नराम्रो काम नगर्नु सकेको त सबै मान्छेले नियम कानुन पढेर हिँडेको हुन्छ। ए गृहमन्त्रीज्यू बुझ्नुहोस् न हो, राम्रो काम गर्नका जेन्युन डिमान्डहरू त राखेर गइरहेछ त जेनजीको मुभमेन्टको, त्यो राख्नु न, फटाफट गरेर कार्यान्वयन गर्नेतर्फ जानुहोस् न। अब सल्लाह लिनुहुन्छ कसको? कस्तो कस्तो अवस्थामा लाँदै हुनुहुन्छ है तपाईँहरू। सल्लाह चाहिँ कसको लिनुहुन्छ? जो भ्रष्ट थिए, जो यो देशलाई बेचेका थिए, जसले यसलाई सार्वभौमलाई, देशको सार्वभौम र स्वाभिमानलाई बेच्ने काममा उद्यत थिए र यतिका वर्षसम्म झुठा आश्वासन दिँदै नेपाली जनतालाई ठुलो चाहिँ नि भड्खालोमा हाल्ने कामहरू गरेका थिए, तिनै नेतृत्वसँगको फेरि सल्लाह र सुझावहरू लिइरहनुहुन्छ। अनि कसरी चल्छ तपाईँहरू अगाडि कसरी बढ्नुहुन्छ? अनि यी भाइ बहिनीहरूको यत्रो शहादत प्राप्त गरे, यत्रो कुर्बानी गरे, यतिका आमाका कोखहरू रित्तिए। मलाई अहिलेसम्म पनि यतिका वर्ष प्रहरीमा बसेको मान्छे म आफू बुझाउन सक्दिनँ। तपाईँलाई अलिकति पनि लाग्दैन विस्मात? के मागेका छन् यिनीहरूले? तपाईँको प्रधानमन्त्रीको पोस्ट पनि मागेका होइनन् नि त, तपाईँका गृहमन्त्री पनि मागेका होइनन् नि। के गर्दै हुनुहुन्छ अहिले तपाईँहरू भने 23 गतेकोलाई आयोग बनाएर छानबिन भनेर गर्ने भन्नुहुन्छ। अहिलेसम्मका यतिका आयोगहरू प्रतिवेदनहरू छन्, तपाईँले चेन्ज पनि गर्नुभएको छ नि विगतका सरकारकाहरूले। कसले गरेका छन्, कुन कुन आयोगमा प्रतिवेदनहरू ढुकाएका छन्, के के गरेका छन्, कहाँ कहाँ चेन्ज गरेका छन्, अनेक छन् तपाईँहरूका कर्तुतहरू। त्यो कर्तुत गर्ने भ्रष्टाचारी त्यो भट्टाहरूलाई चाहिँ कारवाही गर्नलाई छैन, तपाईँहरूलाई कानुन चाहियो।
र त्यो आन्दोलनमा जसरी एउटा क्रान्तिको रूपमा टर्न भएर शहादत प्राप्त गरेर त्यत्रो गएर देशैभरि आन्दोलित भएर तपाईँहरूले नै त्यतिखेरको सरकारले नियन्त्रण गर्न नसकेको हो नि। असक्षमता त तपाईँहरू हो नि, अक्षमता तपाईँहरूको काम थियो त नियन्त्रण गर्नुपर्ने, कसैले हतियार लिएर आएको छ भने कारवाही गर्न सक्ने, तर नियतमाथि प्रहार गर्नलाई चाहिँ खुब बहादुरी सम्झिँदै हुनुहुन्छ अहिले होइन तपाईँहरू। मैले त भन्ने गर्छु अहिलेका प्रहरी अधिकृतहरू जति पनि छन्, बलात्कारी आयो, अपराधी आयो, हतियार बोकेर आयो भने गर, घुँडामुनि कारवाही गर, गर्दा गर्दै अर्को कुरा होला। तर नियतलाई त जीवनभर भनेको छैन मैले, राजनैतिक आन्दोलन लिएर आएकाहरूलाई जीवनभर गरेको छैन। मैले धेरैपल्ट आन्दोलनको नेतृत्व गरेको छु। मैले आन्दोलनको नेतृत्व भन्नाले नेतृत्व नियन्त्रण गर्नका लागि गरेको छु। एउटा किताब तपाईँलाई आज म सम्झाइदिन चाहन्छु। पहिला यहाँ तीर्थराम डङ्गोल भन्ने हुनुहुन्थ्यो, दिवंगत हुनुभयो, नेपाली कङ्ग्रेसबाट हुनुहुन्थ्यो, उपमेयर हुनुभयो, हवाईजहाज चिन्नुहुन्छ। उहाँले एउटा किताब लेख्नु भएको रहेछ, सर्वेन्द्र खनाल भएर लोकतन्त्रको आन्दोलनको उसमा हामीले चाहिँ ज्यान गुमाउनु परेन भन्नुभएको थियो। आदेश त अनेक किसिमका थिए होला, तर अगाडि आइसक्यो नियन्त्रण समातेर चाहिँ नियन्त्रण गर्नुभन्दा गोली नै हान्नुपर्छ र आदेश त थिए त। कर्फ्यू तोड्यो भने कहाँ गोली हाल्ने भने गोली हान्नु भने टाउकोमा छातीमा भन्ने हुन्छ। मैले त्यसरी नियन्त्रण गरेर त्यतिखेर शशाङ्क कोइरालादेखि तीर्थराम डङ्गोलदेखि अरू 3-4 जना छन् यो वीर होस्टलको उसमा, त्यो दिन गोली हान्नेको मात्र आदेश थियो, तर मैले समातेर भ्यानमा राखेर लिएर गएर नियन्त्रण गरेँ। मैले यो तपाईँलाई किन भन्दैछु भने यहाँ मानिसका अनेक किसिमका होलान्, अनि यसैमा डम्फु बजाउँदैछन् अहिले फेरि आयोगले गर्छ आयोगले गर्छ। ती जेनजी भाइ बहिनीलाई किन आतङ्कित गर्दै हुनुहुन्छ? यदि तपाईँले अपराधीकरण गर्नु खोज्नुभयो हो, गर्न खोज्नुभयो भने त्यो लासहरू त्यही थियो त ती भाइ बहिनीका हत्याराको उसमा इमिडिएट समातेर कारवाही किन साल्नुहुन्न? अब यदि जेनजीलाई नै अपराधीकरण गर्नुभएको छ, त्यही घटनाहरूलाई नै अपराधीकरण गर्नुहुन्छ, यो राजनैतिक आन्दोलनको रूपमा छैन भन्नुहुन्छ भने 23 गतेमा भएका हत्याराहरूलाई फटाफट समातेर हाल्नुहोस् न, त्यहाँ त दोषी प्रमाण सबै छ त। के भन्न खोज्नुभयो तपाईँले? 24 गतेको घटना मात्र यो देशले चाहिँ बेहोर्नु परेको हो क्षति। के सोध्दै हुनुहुन्छ? कसरी डबल स्ट्यान्डर्ड गर्दै हुनुहुन्छ तपाईँहरू? यति त बुझिन्छ होला नि, कानुन गर्ने व्यक्ति हुनुहुन्छ तपाईँहरू त संविधानविद पनि हो भन्नुहुन्छ। ल भन्नुहोस् न, कुन ठाउँमा गएर डिस्कसन गर्नुपर्छ, कहाँ आर्गुमेन्ट गर्नुपर्छ, कहाँ लजिकल कुराहरू गर्नुपर्छ, के गर्दै हुनुहुन्छ? हरेक ठाउँबाट आइरहेछ फोनहरू। आन्दोलन शान्तिपूर्ण रूपमा तपाईँले राख्न नसक्नु तपाईँहरूको त्यतिखेरको सरकारको अक्षमता थियो, किन राख्न सक्नु भएन त? घुसपैठ थियो भने त्यो घुसपैठलाई नियन्त्रण किन गर्न सक्नु भएन? तिनीहरूलाई सोध्नुहोस् न, तत्कालीन सरकारका प्रधानमन्त्रीदेखि लिएर जो जो जिम्मेवार छन् गृहमन्त्रीदेखि तिनीहरूलाई ल्याउनुहोस् न कटघरामा। म त यो बुझिरहेको छैन तपाईँहरूको। तपाईँले यत्तिकै आयो आएपछि भन्ठान्नु भयो होइन, जीवनमा इतिहास छ। छैटौँ सातौँ पल्ट पनि मार्न आएकाहरूसँग पनि बाँचेर तपाईँहरू यो जेनजीलाई, यो देशलाई एउटा सुनौलो बनाउनका लागि लेखिएको रहेछ भन्ने कता कता लागिरहेछ मलाई पनि। त्यसै साथ दिँदै छैन मैले जेनजी भाइहरू पनि। एउटा सीमा हुन्छ। तिमीहरूलाई लुटपाट गर्नका लागि मात्र यो देश हो, मनप्रति गर्नका लागि मात्र हो तिमीहरूलाई यो। किन अपराधीकरण गर्दै हुनुहुन्छ त्यो घटनालाई मात्र? त्यसो जाहेरी परिसकेको छ, समात्नु न सबैलाई समात्नु। कुन आन्दोलन शान्तिपूर्ण तपाईँहरूले गरेर सरकारमा यतिका वर्षसम्म लुट मचाउनु भयो, कति कतिपल्ट प्रधानमन्त्रीहरू बन्नु, यो देशलाई कहाँ पुर्याउनु भयो, टाट पल्टाउनु भयो। बाहिर विदेशमा जाँदाखेरि हेर्नुहोस्, फाइनेन्सियल एक्सन टास्क फोर्सले ग्रे लिस्टमा राख्यो। मलाई 2014 को याद छ, सम्झना छ, हुन्डीका कारोबारी गर्ने अरबौंहरूलाई समातेका कारणले ग्रे लिस्टबाट लिफ्ट भएको थियो। मलाई पनि छ, दमका साथ भनिरहन्छु, मैसँग काम गरेका त हुनुहुन्छ, विभिन्न निकायमा हुनुहुन्छ, अझै काम गर्दै हुनुहुन्छ धेरै। तर काम गर्न छोडेर किन यो नचाहिने नचाहिने कुराहरूमा लागिरहनु भएको छ? म चक्क परेको छु। जसले यो देशमा भ्रष्ट शासनलाई अन्त्य गर्नका यत्तिका साहस गरेर बटुलेर कलम कपी बोकेर झकझक्याउन गएका जनहरूमाथि प्रहार गरेर यो अकल्पनीय घटना ल्याउने पनि तिनै शासकहरू र तिनै शासकहरूको फेरि अहिले सुझावहरूसँग लिएर त्यसकै आधारमा तपाईँहरू चल्ने यो अन्यायको पनि पराकाष्ठा होइन।
अहिलेका सञ्चार मन्त्रीजीले भन्दै थिए तपाईँलाई म व्यक्तिगत रूपमा सबैलाई चिन्छु, तपाईँले पनि चिन्नु भएको छ, आउनुहोस् कुन मञ्चमा कुरा गर्नुपर्ने हो, के तपाईँहरू बाहिर आउने हुन्न? कुलमानजीलाई फोन गरेर दुईपल्ट गरेँ, भुङ्ग्रोमा छु भन्नु, भुङ्ग्रोबाट हामी लैजाउँला, तपाईँलाई केही छैन, हामी बाहिरबाट सहयोग गर्छु भने कस्ता राख्नु भएको छ त्यो? हुन त पिएका कुरा, यी मन्त्रीका कुरा गरेर त के गर्नु सर? तपाईँले टेरेन भन्नु होला, त्यो तपाईँलाई कतिपल्ट चाकडी गर्न आउनुपर्ने हो? तपाईँले कलब्याकहरू गर्न सक्नुहुन्न, सुझावहरू लिन सक्नुहुन्न। यही अहिलेका सञ्चार मन्त्रीले बोलाउनु भएको थियो त 23 गते मलाई लाइभ इमेज च्यानलमा, तपाईँ इमेज च्यानलकै न्युज चिफ हुनुहुन्थ्यो, अहिले नै मन्त्री बन्नुभएको छ। मन्त्री बनेर राम्रो काम गर्नुहुन्न, जेनजीको माग पुरा गराउनुतर्फ ल्याउनुहोस् न, बोलाउनुहोस् मलाई। एक्लो दरबारको साँचो बुझ्ने यो सर्वेन्द्र खनाल थियो काठमाडौँको चिफ हुँदै गर्दाखेरि। अन बिहाफ अफ पिपुल बुझेको हो मैले मेरो होइन, मेरो सम्पत्ति होइन त्यो दरबार सङ्ग्रहालय बन्दै गर्दा, त्यो सार्वजनिक सम्पत्तिको साँचो बुझ्ने मान्छे यो सर्वेन्द्र खनाल थियो।